4 BP चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाई हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको अङ्कगणितमा 32 सिट भएको नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको 6 महिना पुग्दा नपुग्दै परिवर्तनको चलखेल सुरु भएको छ। वर्तमान सरकारबाट राम्रो काम नभएको र बजेट विनियोजन पनि समानुपातिक नगरेको भन्दै सत्ता पक्ष र विपक्षीहरूबाट सर्वत्र विरोध मात्र भएको छैन, सरकार परिवर्तन गर्नुपर्ने आवाज समेत उठिरहेको छ। प्रतिनिधि सभामा जारी बजेट अधिवेशनमा सत्ता पक्ष र विपक्षका सांसदहरूले बजेटको विरोध गरिरहँदा बाहिरबाट प्रमुख प्रतिपक्षी दल एमाले सरकारको औचित्यमाथि प्रश्न उठाएको छ। साथै संयुक्त सरकारमा रहेका दलका नेताहरूले पनि अहिलेको सरकारमाथि प्रश्न उठाएका छन्। त्यति मात्र होइन, सरकारले ल्याएको बजेटमा सत्ता पक्षबाटै असहमति प्रकट गर्दा राजनीति शास्त्रका प्राध्यापकहरूले पनि सरकार परिवर्तनको हल्ला चल्नु स्वाभाविक भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक कृष्ण पोखरेलले बजेटमा सत्तारूढ गठबन्धन दलका नेताहरूलाई असर पर्ने किसिमको बजेट आउनु र उनीहरूले विरोध गर्नुमा केही आशंका उब्जिएको बताउनुभयो। बजेटमा विरोध आइरहेको छ, सत्तारूढ गठबन्धनलाई असर पर्ने गरी क्रस भोटिङको तहसम्म त पुग्दैन कि, तर जुन तहले विरोध भइरहेको छ त्यसको असर भने अनुमान योग्य छैन, प्राध्यापक पोखरेलले भन्नुभयो। सरकारलाई समर्थन गरेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नै आवश्यकता अनुसार सरकार परिवर्तन हुने अभिव्यक्ति दिँदै आउनु भएको छ। काङ्ग्रेसकै महामन्त्रीबाट त्यस्तो अभिव्यक्ति आएपछि सत्तारूढ दलभित्र आशंका र दुविधा उत्पन्न भएको छ। एमाले उपमहासचिव एवं कार्यवाहक महासचिव प्रदीप ज्ञावलीले एमालेको आवश्यकता अहिले सरकार परिवर्तन गर्ने नभएको, तर परि आए एमाले चुप लागेर नबस्ने बताउनुभयो। सर्वत्र विरोध छ, बजेटमा सत्ता पक्षबाट विरोध छ, जनउत्तरदायी र जनमैत्री सरकार छैन भन्ने प्रश्न छ। त्यसकारण यो सरकार एमाले कारण ढल्ने होइन, गठबन्धन दलकै कारण ढल्न सक्छ। त्यसमा एमालेको के भूमिका होला र उपमहासचिव ज्ञावलीले भन्नुभयो। यस्तो अवस्थाले माओवादी केन्द्रलाई पनि सशङ्कित गराएको बताइएको छ। नेकपा एकीकृत समाजवादीभित्र पनि आशंका र दुविधाको स्थिति पैदा भएको छ। नेकपा यसका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अहिलेको सरकार ढाल्न एमाले अध्यक्ष केपी ओली र सरकार बाहिरका अन्य दल लागि परेको बताउनु भएको छ। तर तत्काल सरकार परिवर्तन हुने सम्भावना भने नदेखिएको उहाँ बताउनुहुन्छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि 2 दिन अघि एक कार्यक्रममा एमाले अध्यक्ष ओली कम्युनिस्ट नेतृत्वको सरकार ढाल्न लागि परेको बताउनु भएको थियो। त्यसको जवाफमा ज्ञावलीले आइतबार एक कार्यक्रममा माधव नेपालको नामै लिएर बोलीमा अडान नभएको नेता भनी चित्रण गर्नुभयो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एमालेको अहिलेको आवश्यकता भनेको संगठन बनाउने भए पनि संसदमा सरकार परिवर्तन गर्ने अवस्था आइपरे मुखदर्शक भएर नबस्ने बताउनु भएको छ। उहाँले एमाले र काङ्ग्रेस जस्ता ठूला दलले नै सरकारको नेतृत्व गर्नुपर्ने बताउनुभयो। काङ्ग्रेस र एमालेका केही नेताले काङ्ग्रेस एमालेको सरकार बन्न सक्ने अनुमान समेत गरिरहेका छन्। सिङ्गो राजनीतिक वृत्तमा पनि एमाले काङ्ग्रेसलाई सहयोग गर्ने र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने चर्चा व्यापक रूपमा चलिएको छ, तर यसको सार्वजनिक पुष्टि भने भइसकेको छैन। पुस 10 गते एमालेकै सक्रियतामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय भएको थियो। त्यसबेला नेकपा एमालेका अध्यक्ष केपी ओलीको निवासमा सम्पन्न दलहरूको बैठकमा दाहालको नेतृत्वमा सरकार बनाउने सहमति भएपछि पुस 10 गते नै राष्ट्रपति कार्यालयमा हस्ताक्षर बुझाइएको थियो।
त्यति बेला एमालेको 78, माओवादी केन्द्रका 32, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, जनता समाजवादी पार्टीका 12 र जनमत पार्टीका 6 सिट थिए। तर पछि फागुनमा राष्ट्रपति निर्वाचनका क्रममा दाहालले एमालेसँगको सहकार्य तोडेर काङ्ग्रेससँग गठबन्धन गर्नुभएको थियो। गत चैत्र 5 गते काङ्ग्रेसले दाहाल नेतृत्वको सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको थियो। त्यसपछि उप प्रधानमन्त्री तथा रक्षा मन्त्री सहित पूर्णबहादुर खड्काको नेतृत्वमा काङ्ग्रेस सरकारमा सहभागी भएको थियो। आज प्रतिनिधि सभा बैठक बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक बिहान 11 बजे सुरु हुनेछ। आजको बैठकमा विनियोजन विधेयक 2080 माथि उठेका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिने कार्यक्रम छ। बैठकमा रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ, खानेपानी, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकहरूमा मन्त्रालयगत छलफलमा सांसदले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभा सदस्यहरूले मन्त्रालयगत छलफलमा उठाएका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको जलहरी निकालेर सुनको गुणस्तर र तौल परीक्षण गरेको छ। जलहरीमा तोकिएको परिमाणभन्दा कम सुन राखिएको र गुणस्तर पनि कम भएको भन्दै उजुरी परेपछि अख्तियारको टोलीले जलहरी निकालेर पशुपति क्षेत्रमा गुणस्तर तथा तौल परीक्षण गरेको हो। बेलुकीदेखि सुरु भएको परीक्षण राति अबेर मात्रै सकिएको थियो। अहिले अनुसन्धानका क्रममा रहेकाले परीक्षणबाट प्राप्त विवरण गोप्य रहने र अनुसन्धान टुङ्गोमा पुगेपछि सार्वजनिक हुने अख्तियारले जनाएको छ। तौल तथा गुणस्तर जाँचका लागि अख्तियारले सुनचाँदी व्यवसायी संघका पदाधिकारी एवं विज्ञका साथै खानी तथा भूगर्भ विभागका अधिकारीहरू र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई समेत सहभागी गराएको थियो। राष्ट्र ब्याङ्कबाट 80 करोड रुपियाँमा सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी निर्माण गरेको तथा तोकिएको परिणाम अनुसार काम नगरेको भन्दै 2 वर्ष अगाडि नै अख्तियारमा उजुरी परेको थियो। महालेखा परीक्षकको कार्यालयले समेत 103 किलो 773 ग्राम सुनमा झण्डै 11 किलो हिनामिना भएको तथ्य औँल्याएको छ। उजुरी र महालेखाको टिप्पणीपछि अख्तियारले उजुरीका बारेमा अनुसन्धान अधिकृत नै तोकेर छानबिन गरिएको छ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पशुपति क्षेत्र विकास कोषका पदाधिकारी तथा सदस्य, भट्ट, पुजारी, सुरक्षाकर्मी लगायतसँग बयान लिइसकेको अख्तियारले अहिले जलहरी नै निकालेर तौल तथा गुणस्तर जाँच गराएको हो। बेलुका जलहरी जाँचका लागि अख्तियारको टोली पुग्दा पशुपति क्षेत्र खाली गराइएको थियो। जलहरीमा अनियमितता भएको बारे प्रतिनिधि सभामा समेत कुरा उठेको थियो। सांसदले जलहरीमा सुन भनेर पित्त लाखे कुरा उठाउँदा एमाले विरोध गरेपछि सांसदको भनाइ नै रेकर्डबाट हटाइएको छ। जलहरी विवादमा केपी शर्मा ओलीसहित तत्कालीन पदाधिकारीमाथि प्रश्न उठेपछि प्रेम राई नेतृत्वको अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक यसको छानबिनमा अघि बढाएको हो। जलहरीमा प्रयोग भएको सुन खरिदमा 50 करोड रुपियाँ पशुपति क्षेत्र विकास कोषबाट र 30 करोड रुपियाँ राज्य कोषबाट खर्च भएको हो। जलहरी बनाउन बाहिरबाटै सुन किन्ने तयारी भए पनि शुद्धता र परिणाममा प्रश्न उठेपछि सरकारको आधिकारिक निकाय राष्ट्र ब्याङ्कबाटै सुन खरिद गर्ने निर्णय सरकारले गरेको हो। नेपालमा प्रतिबन्धित अनलाइन बेटिङ एप 1xBet मार्फत सट्टेबाजी र त्यसको विज्ञापन गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थप एकजना युट्युबरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक तेमाल 8 घरबाई काठमाडौँको बुढा नीलकण्ठ 11 बस्ने 22 वर्षीय राजकुमार थापा भन्ने युट्युबर राजकुमार तामाङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार तामाङले बेटिङ एप 1xBet मार्फत विभिन्न खेलहरू खेलाउनका लागि आफ्नो युट्युब च्यानल मार्फत 1xBetलाई प्रचार प्रसारमा सहयोग पुग्ने गरी प्रोमो कोड समेत दिई विज्ञापन गरी सर्वसाधारणलाई सट्टाबाजी गर्नु गराउनका लागि उत्प्रेरित गर्ने कार्यमा संलग्न रहेको आरोपमा काठमाडौँ कपनबाट पक्राउ गरिएको हो। शुक्ला गण्डकी नगरपालिकाले आगामी आर्थिक वर्ष 80-81 का लागि 1 अर्ब 28 करोड 32 लाख रुपियाँको बजेट प्रस्ताव गरेको छ। हिजो भएको 13औं अधिवेशनमा नगर उपप्रमुख खुमबहादुर विक राजुले नीति तथा कार्यक्रम र बजेट प्रस्ताव पेश गर्नुभयो। संघीय सरकारबाट प्राप्त समानीकरण अनुदान 14 करोड 80 लाख, राजस्व बाँडफाँडतर्फ प्राप्त हुने रकम 12 करोड 33 लाख 55 हजार रुपियाँ, सशर्त चालु अनुदान 34 करोड 32 लाख, सशर्त पुँजीगत अनुदान 17 करोड 52 लाख, विशेष अनुदान पुँजीगत 80 लाख, समपूरक अनुदान पुँजीगत 75 लाख रुपियाँ प्राप्त हुने अनुमान छ। यसैगरी प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान 20 करोड, राजस्व बाँडफाँड 1 करोड 82 लाख, समपूरक अनुदान 1 करोड सशर्त अनुदान 50 लाख प्राप्त हुने अनुमान छ। प्रस्तावित बजेटमा 5 करोड 65 लाख 70 हजार पूर्वाधार, 3 करोड 77 लाख सामाजिक, 1 करोड 25 लाख आर्थिक, 1 करोड 25 लाख 71 हजार वातावरण, 62 लाख 85 हजार रुपियाँ सुशासनतर्फ सिलिङ राखिएको उपप्रमुख विकलले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा 28 करोड आन्तरिक आम्दानी गर्ने प्रक्षेपण गरेको नगरले आगामी आर्थिक वर्षमा 12 करोड 51 लाख रुपियाँ मात्रै लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा करिब 50% मात्र राजस्व सङ्कलन हुने देखिन्छ। नगरका वडाहरूमा कुल 8 करोड 38 लाख 7,838 रुपियाँ विनियोजन गरिएको छ। जनसङ्ख्या, क्षेत्रफल तथा भूगोल, राजस्व क्षमता, कार्य सम्पादन अवस्था र विकासको समग्र स्थितिलाई ख्याल गर्दै वडालाई बजेटको सिलिङ दिएको हो। वार्ड नम्बर 1 मा 70 लाख 75 हजार, वार्ड नम्बर 2 मा 82 लाख 13 हजार, वार्ड नम्बर 3 मा 61 लाख 54 हजार, वार्ड नम्बर 4 मा 57 लाख 84 हजार, वार्ड नम्बर 5 मा 86 लाख 10 हजार, 6 मा 68 लाख 60 हजार, 7 मा 69 लाख 58 हजार, 8 मा 80 लाख 20 हजार, वार्ड नम्बर 9 मा 57 लाख 75 हजार, 10 मा 76 लाख 87 हजार, वार्ड नम्बर 11 मा 55 लाख 55 हजार र वार्ड नम्बर 12 मा 71 लाख 12 हजार रुपियाँको सिलिङ दिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उपप्रमुख विकलले मुस्लिम समुदायका महिलालाई मेकअप आर्टिस्ट तालिम दिने, रासायनिक मलको असरबारे किसानलाई जनचेतनामूलक कार्यक्रम गरी प्राङ्गारिक तथा जैविक खेतीमा जोड दिने उल्लेख गर्नुभयो। उहाँले 60 वर्ष माथिका एकल पुरुषलाई पनि एकल महिला सरह भत्ता उपलब्ध गराउने जानकारी दिनुभयो। नगरवासीसँग नगर प्रमुख संवाद कार्यक्रम गर्ने र नगरबाट सञ्चालित सबै प्रकारका योजना, तालिम तथा कार्यक्रमहरूको नगर युट्युबबाट प्रत्यक्ष प्रसारण गर्ने उल्लेख गर्नुभयो। नगरसभा सदस्यलाई उल्लेखित नीति तथा कार्यक्रम अध्ययनको लागि प्रदान गर्न आइतबार हिजो सभा स्थगित गरिएको छ। आगामी असार 14 गते सभामा छलफल गरी पारित गरिने नगर प्रमुख कृष्णराज पण्डितले जानकारी दिनुभयो। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 80-81 को बजेट 55 करोड 53 लाख 50 हजार प्रस्तुत भएको छ। गाउँपालिकाको 14औं गाउँसभाको अध्यक्ष श्रीप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको अधिवेशनमा पालिका उपाध्यक्ष बालकृष्ण घिमिरेले 55 करोड 53 लाख 50 हजारको बजेट पेश गर्नुभएको हो, जसमा संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 9 करोड 51 लाख, सशस्त्र चालु अनुदान 16 करोड 21 लाख, राजस्व बाँडफाँडबाट प्राप्त हुने 8 करोड 32 लाख 56 हजार, विशेष अनुदान बापत 1 करोड 5 लाख, समपूरक अनुदान बापत 50 लाख गरी कुल जम्मा संघीय सरकारबाट 46 करोड 49 लाख 56 हजार 500 प्राप्त हुने प्रक्षेपण गरिएको छ भने गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 21 लाख 61 हजार, राजस्व बाँडफाँडबाट प्राप्त हुने 60 लाख 10 हजार, विशेष अनुदान बापत 50 लाख, समपूरक अनुदान बापत 1 करोड प्राप्त हुने प्रक्षेपण गरिएको छ। तनहुँको व्यास नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 59 करोड 31 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। हिजो आयोजित नगरसभामा उपप्रमुख इन्दिरा दराईले आगामी आर्थिक वर्षका लागि अनुमानित आय व्यय प्रस्तुत गर्नुभएको हो, जसमध्ये चालुतर्फ 90 करोड 86 लाख 96 हजार र पुँजीगततर्फ 68 करोड 44 लाख 5 हजार रुपियाँ विनियोजन गरिएको छ। कुल बजेटको 57.04% चालु र 42.96% बजेट पुँजीगततर्फ विनियोजन गरिएको छ। तनहुँको आँबुखैरेनी गाउँपालिकाले जनतासँग स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने भएको छ। गाउँपालिकाको शनिबारदेखि सुरु 13औं गाउँसभाका अवसरमा आगामी आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै अध्यक्ष शुक्र चुमानले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिई जनतासँग स्वास्थ्य कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 50 करोडको बजेट ल्याएको छ। हिजो आगामी आर्थिक वर्षका लागि उक्त रकमको बजेट विनियोजन गरिएको हो। महानगर प्रमुख धनराज आचार्यले आइतबार भएको 13औं नगरसभामा आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइने उल्लेख गर्नुभएको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसमा विद्रोही समूह वाग्नरले गरेको विद्रोहले राष्ट्रपति भ्लादिमिर पुटिनको अधिकारमा समस्या देखिएको बताउनु भएको छ। उहाँले निजी सैन्य समूह वाग्नरले गरेको विद्रोहले पुटिनको अधिकारलाई प्रत्यक्ष चुनौती दिएको बताउनु भएको बीबीसीले जनाएको छ। रुसमा भएको विद्रोहलाई लिएर युरोपेली देशसँग परामर्श गरिएको अमेरिकाले पहिलो टिप्पणी गरेको हो। रुसमा हुन लागेको विद्रोहका बारेमा अमेरिकी जासुसहरूले केही समय अघि नै राष्ट्रपति जो बाइडेन लगायत उच्च तहमा जानकारी गराइसकेको पनि खबरमा उल्लेख छ। रुस सरकारसँग सहमति भएपछि भाडामा सेना उपलब्ध गराउने वाग्नर समूह शिविरमा फर्किएको छ। वाग्नर समूहसँग भएको सम्झौता बारेमा रुसले विस्तृत जानकारी गराएको छैन, तर यस घटनाले रुसले युक्रेन युद्धमा निजी सेना प्रयोग गरी क्रूर लडाईँ गरिरहेको बारेमा नयाँ बहस सुरु भएको छ। खेल समाचार।
चीनको हाङजोआउमा हुने 19औं एसियाली खेलकुदमा सहभागी हुने रग्बी पुरुष टोली घोषणा गरिएको छ। नवीन महर्जन, विराट श्रेष्ठ, पूजन खेवाली, यदु अधिकारी, निरोज कार्की, सबिन महत, झुकेन्द्र राई, विक्रम पुरी, विशाल बडु, विवेश बासु, सुमन चौलागाई र श्रीराम श्रेष्ठ छनौट हुनुभएको हो। वैकल्पिक खेलाडीमा विक्रम भारती, विकास राणा मगर र सुजन कुमाल रहनु भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको छनौट प्रतियोगिताबाट अन्तिम 12 खेलाडी छनौट गरिएको हो। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माण।